द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त शिवशर्मा ब्राह्मण गोमा ब्राह्मणी गएपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी आँखाले देखिउन्जेल हेरिरहे। भूमिबाट देख्न छोडेपछि रुख चढेर हेरेर त्यहाँबाट पनि नदेखेपछि रुखैमा बसेर नाना तरहले विलाप गर्न लागे। त्यसै बेला दैव संजोगले हाँगा भाँचियो, रुखदेखि खसी मरे। ती महादेवका दूत आई विमानमा चढाएर कैलाश पर्वत लगे। ती शिवभट्ट सती ब्राह्मणी दिव्य शरीर लिएर कैलाशमा रहे। त्यहाँ उपरान्त शिवशर्मा र गोमा ब्राह्मणीले डोलेहरूसित यस वनको नाम के हो, त्यो ठुलो पात भएको वृक्षको नाम के हो, त्यो जन्तुको नाम के हो, यसै गरी सोध्दै गए। डोलेहरूले पनि यस वनको नाम यो हो, उस वृक्षको नाम यो हो, जन्तुको यो हो भनी बुझाउँदै गए। यसै गरी जाँदा निकै टाढा गएपछि तलाउ भएको कुनै ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। वनमा बास बसेर सबैले खानु पिउनु भनेर सुते। थाकेका हुनाले सबै भुसुक्क निदाए। त्यही बेला श्री महादेवको श्राप प्रभावले चोर आई गोमा ब्राह्मणीका पितामाताले दिएको धन आङमा लगाएको गहना समेत चोरी लगेछ। भोलिपल्ट निद्राले छोडेपछि उठेर हेर्दा सम्पूर्ण सामान आफूले लगाएका गहना समेत चोरले लगेको देखेर साह्रै अधैर्य भएर रुन कराउन लागिन्। तब डोलेहरू भन्छन्, हे गोमा ब्राह्मणी, नरौ, विस्मात नगर, थाकेको हुँदा हामीलाई पनि साह्रै निद्रा लागेछ, यस्तो नराम्रो पर्न गयो, हामी अब अघि रहेछौँ, अब तिम्रा माता पिता मातारी छेउ के कसो भन्न जाने हो, अब तिमी जसो भन्छौ उसो भनेर भने। गोमा भन्छन्, हे भार बाको, तिमीहरू यहाँबाट फर्क, म के खान दिउँला, मेरा बाबा मातारी छेउ यो खबर पुर्याए। यस्तो गोमा ब्राह्मणीको वचन सुने लौ भनी प्रणाम दण्डवत गरेर बिदा भए। शिवशर्मा र गोमा पनि वनमा पाइएका फलफुल खोजी खाए। त्यहाँबाट ठुलो पर्वतमा पुगे। तब गोमा भन्छन्, हे स्वामी, मलाई साह्रै नराम्रोसँग भोक लाग्यो, असमर्थ भए कसो गरौँ भनेर बाटामा अलपत्र परिन्। गोमा ब्राह्मणी गर्भवती भएकी थिइन्। शिवशर्मालाई अति करुणा भएर आफ्नै स्त्री गोमालाई काखमा राखेर सुमसुमाउँदै भने, हे स्त्री, यहाँ फलफुल केही पाइँदैन, जलाशय पनि छैन, यस्तो पर्वतमा बसी के खान दिउँला, यहाँदेखि केही पर गए फलफुल मिल्छ, जलाश्रय पनि हुन्छ, जाउँ हिँड भनी बुझाइ हात समातेर सुस्त सुस्त हिँडाएर गोमा भन्छन्, हे हरि, आज मेरो यो अवस्था भयो भने सुस्केर हाली सकि नसकी सुस्त गोडा चाल्दै गए। पर्वतको फेदी पुगेपछि शिवशर्माले फलहरू टिपेर खान दिए, पानी पिउन दिए। हे स्त्री, हाम्रो घर पनि आइपुग्यो, आइज भनी ठाउँ ठाउँमा बसाउन बिसाउन दिएर चन्द्र ज्योति नगरको बाहिर पुर्याए। त्यहाँ खरले तुल्याएको एउटा घर उत्पत्ति गरेर हाम्रो घर यही हो भनी देखाए। गोमा भित्र पसेर हेर्दा माकुरोको जालो कसिङ्गर मात्र देखि त आफ्नो बाबाको घर सम्झेर अधैर्य भएर रुन थालिन्। फेरि कर्मले यस्तै गरी ल्यायो भनेर रोएर के गर्ने भनी धैर्य गरेर कुचुले माकुराको जालो पछाएर कसिङ्गरलाई बढाएर सफा पारिन्। घरमा भएको खाई पी शिवशर्माकी ब्राह्मणी गोमा शोक गरेर रहिन्। ताहा उपरान्त एक दिन शिवशर्मा ब्राह्मण आफ्नी स्त्री गोमा छेउ भने, स्त्री, तिमी गर्भिणी भयो, हाम्रो घरमा सम्पत्ति छैन, आउने पनि केही छैन बाटो, गर्भधान आदि कर्म केले गरौँला, सुत्केरी भएमा खर्च गरौँला, यस अर्थमा परदेश गएर केही मागेर भए पनि खर्च गरौँला, यस अर्थ परदेश गएर कसैसित केही मागेर ल्याउँछु भने तिमी आफ्नो जिउ घरको सम्हार गरे, रोई कराई नगरे भने। आफ्नै पतिको यस्तो कुरा सुनेर ब्राह्मणी भन्छन्, मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गरेको, म स्त्री के गरिरहँला, मलाई कसले के देला, विशेष तिमी वृद्ध भएकोले कसरी पठाउँ, यस यजमानहरूको घर गई जो दिएको मागी ल्याएर सञ्चय गरेर राखौँला, जाने मन नगर भनिन्। फेरि शिवशर्मा भन्छन्, हे स्त्री, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन, एक महिनासम्म आइपुगौँला, त्यहाँसम्म खान नपुगेन भने चन्द्रज्योति नगरमा यजमानहरू छन्, तिनका घर गएर मागेर खाए भनेर धेरै बुझाए। यस्तो पतिको वचन सुनेर गोमा ब्राह्मणीले लाचारीका साथ लौ हुन्छ भनिन्। शिवशर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश हिँडे। एक दुई दिनको बाटो हिँडेपछि गङ्गाको तीरमा ऋषिको आश्रममा पुगे। त्यो वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष गङ्गा किनारमा प्राण त्याग्न बसेका थिए। गङ्गाको स्नान गरी ती गएर मलाई नित्य पूजा गर्न फल फुल देऊ भनेर मागे। ऋषिका आश्रम प्रशस्त फुल थिए। शिवशर्माको यस्तो आग्रह गरेर सुनेर वृद्ध दम्पतिले तिमी को हौ, कहाँबाट आयो भने सोधे। शिवशर्मा नाम गरेको ब्राह्मण हुँ, चन्द्रज्योति नगरमा मेरी घरमा ब्राह्मणी गर्भवती छन्, गर्भधान आदि कर्म गर्नलाई भिक्षा माग्न आएको भने। तब ती वृद्ध दम्पतिले चाहिए जति फुल टिपेर लैजाऊ भने। अनि ती शिवशर्मा ब्राह्मण आफै रुख चढेर फल फुल टिप्न खोजे। त्यही अवसरमा दैव संजोगले रुखको आँगो भाँचेर रुखदेखि लडेर शिवशर्मा मरे। ती शिवशर्मा मरेपछि श्री महादेवको रूप भएर कैलाश पर्वतमा गए। महादेव आएको पार्वतीले देखिन् र सुनको कमण्डलुले पाउ धोएर भित्र डाकी लगिन्। केही काल कुरा गरेपछि पार्वती भन्छन्, हे ईश्वर, लोग्ने मान्छेहरू पापी हुँदा रहेछन्, राम्रो स्वास्नी देखेपछि सबै बिर्सिँदा रहेछन्। हजुरले पनि बिर्सिनुभयो, बल्ल सम्झना भएछ र घर आउनुभयो, दर्शन पाएँ। सुखमा रहेकी ब्राह्मण कन्या गोमालाई कलबल छल ल्याएर गर्भवती तुल्याई एक्लै ठाउँमा छोडेर आउनुभयो। अब त्यो गोमाले के गरी खाली हे हरि भने पार्वतीको कुरा सुनेपछि महादेव हाँसेर आज्ञा गर्नुहुन्छ, हे पार्वती, सेवक भन्दामा पाप पनि गर्नुपर्छ, गोमा पनि अब चाँडै नै सुखी हुनेछन्, सन्देह नगर। तहाँ उपरान्त ती भिक्षा माग्न गई भनी गएका शिवशर्मा ब्राह्मण धेरै दिन बिते पनि फिरेनन्। गोमाले अनेक तरहले दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागेर ल्याई प्रसव कर्म गरिन्। मांस पूर्ण भयो, सम्पूर्ण राजलक्षणले युक्त भएको पुत्र जन्मियो। गोमा ब्राह्मणीले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरू डाकी विप्रको मर्यादाले न्वारण गराइन्। उनीहरूको ज्योतिष शास्त्रका विचार गरी नवराज भन्ने नाम राखेर, हे गोमा ब्राह्मणी, तिम्रो बालक सम्पूर्ण राजलक्षणले युक्त भएको छ, राजा पनि हुनेछ, तिमीलाई सुख सन्तोष देला, यो कुरा निश्चय मान भने। यस्तो अमृत जस्तो वचन सुनि गोमा ब्राह्मणी मनमा आनन्द मानी भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिइन्। तब ब्राह्मणीले मनमा आनन्द मानी भोजन गराएर दक्षिणा दिएर ब्राह्मणहरू ती गोमा र नवराजलाई आशीर्वाद दिएर आफ्ना आफ्ना घर गए। तहाँ उपरान्त बालकलाई गोमा ब्राह्मणीले अर्काको धागो काटी ढिकी जाँतो गरी पालिन्। नवराज बालक शुक्ल पक्षको चन्द्रमा झैँ दिनदिन ठुलो भए। खेल्न जाँदा सङ्गीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। सङ्गीहरूसित खेलेर घर आएपछि आमाले जो दिन्थिन् चुपचाप खान्थे। पुत्रको स्वभावदेखि गोमा ब्राह्मणी बहुतै खुसी थिइन्। एक दिन यजमानहरूनिर गएर भनिन्, हे यजमान हो, मेरो पुत्र नवराज सङ्गीहरूनिर खेली घर आउँछ, खाना देऊ पनि भन्दैन, किन दिँदैनौ पनि भन्दैन, दिए खान्छ, नभए चुप लागेर बस्छ, रिस गर्दैन, चर्को स्वरले बोल्दैन, दिएको कुरा मिठो पनि भन्दैन, नमिठो पनि भन्दैन। मेरो घरमा सम्पत्ति छैन, मेरो पुरुष पनि छैनन्, तिमी यजमानहरूको दया कृपाले जिन तिन छाक खाई बसेको छु, अब त्यसको चुणा कर्म व्रतबन्ध केले गरौँला भनिन्। यस्तो गोमाको वचन सुनेर यजमानले आफ्ना आफ्ना श्रद्धाले सकेको दिए। गोमाले सम्पूर्ण सामग्री तयार गरेर नवराजको चुणा कर्म उपनयन संस्कार पनि वेद पुराणादि सम्पूर्ण विद्या सिक्न लगाइन्। एक दिन नवराज ब्राह्मणदेखि यजमानहरू खुसी भएर गोमा ब्राह्मणीसित भने, हे गोमा ब्राह्मणी, नवराजको विवाह गर्ने भए वरुणपुरका अग्निस्वामी ब्राह्मणकी पुत्री चन्द्रावती नाम गरेकी छन्, विवाह गरिदिउँ, सामग्री तयार पार। यस्तो अझ यजमानको आनन्द दिने वचन सुनेर गोमा ब्राह्मणी भन्छन्, हे यजमान हो, मेरो पुत्रको आर्जन कमाई छैन, फेरि मेरो घरमा सम्पत्ति पनि छैन, त्यसलाई कन्या दिन को अघि सर्ला, विवाह कसले गरिदेला? यस्तो गोमा ब्राह्मणीको वचन सुनि, हे गोमा ब्राह्मणी, जे चाहिन्छ भन, हामी दिन्छौँ भन्न लागे। यस्तो यजमानको भनाइ सुनेपछि गोमा ब्राह्मणी मनमा आनन्द गरी भन्छन्, यजमान हो, हामी गरिब उप तिमीहरूको दया धन्य रहेछौ भनी विवाहलाई चाहिने सामग्री मागिन्। यजमानले जे चाहिन्छ दिए। तब सो विवाह सो दिनमा ब्राह्मणहरूको मर्यादाले नवराजको वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावतीसित विवाह गरिदिए। गोमा, नवराज, चन्द्रावती तिनैजनाले जे भएको खाई मिलिजुली रहेका थिए। तहाँ उपरान्त नवराज एक दिन बाहिर साथीहरूसित खेल्न जाँदा भए। तिनका सङ्गीहरूले ब्राह्मण नवराज आजसम्म हामी नवराज भन्थ्यौँ, त्यसो होइन, अब त बिना बाउको छोरा भनेर तेरो नाम राख्यौँ, तेरो बाबु भए नाम के हो, त कसको पुत्र होस्, तिमी हामीलाई बताउनुपर्छ भने। यस्तो सुनि सङ्गीहरूलाई उत्तर दिन नसकेर चुप लागेर घरमा आएर हे माता भनेर सङ्गीहरूको प्रश्न सुनाए। म कसको पुत्र हुँ, मेरो पिता को हुनुहुन्छ? यस्तो पुत्रको वचन सुनेर मनलाई रोक्न नसके वर्षाकालबाट मेघबाट जल खसे जस्तै आँखाबाट बराबर आँसु खसाली भनिन्, हे बाबु, तेरा पिताको नाम शिव शर्मा हो, त गर्भमा छँदा भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन् वा छन् कि छैनन्। यस्तो आमा गोमाको उत्तर पाएपछि नवराज भन्छन्, हे माता, उसो भए आज्ञा पाऊँ, जहाँ कहीँ बसेका छन् खोजी पत्ता लगाई आउँछु। तब गोमा भन्छन्, हे पुत्र, तेरो मुख हेरी तेरो पितालाई बिर्सेको थिएँ, तैँले पनि छोडेर गए, म कसको मुख हेरेर रहौँला? फेरि तँ गएपछि तेरी स्त्री चन्द्रावती पनि बस्ने छैन, माइत गइहाल्छिन्, यस अर्थले जाने कुरा नगर भनिन्। यस्तो गोमाको माया लाग्दो कुरा सुनि नवराज भन्छन्, हे माता, छोराको ठुलो धर्म के हो भने पितृको उद्धार गर्नु। जुन छोराले पितृ उद्धार कर्म गर्दैन, सुखतर्फ मात्र लाग्दछ भने त्यो चन्द्र सूर्य पृथ्वी रहेसम्म अघोर नामको नरकमा परी कष्ट भोग्ला। म गर्भमा छँदा गएका मेरा पिता मेरो यो उमेर हुँदासम्म किन फर्केनन्, विचार गर्नु पर्दैन? मरेका भए निश्चय गरी ठहर्याउँछु, क्रिया गरी आउँछु, बाँचेका रहेछन् भने डाकी ल्याउँछु। त्यति पनि गर्न नसकिने म जन्मेको के अर्थ भयो? तिम्रो सेवा गर्न बुहारी छँदैछ, म जान्छु, बिदा देऊ भन्नुभयो। यस्तो नवराजको स्नेह वचन सुनेर गोमा ब्राह्मणी सन्तोष भएर, हे पुत्र तिमी धन्य, तिमी भए पनि मरेका भए पनि खबर लिएर आऊ भनी आशिष दिइन्। नवराजजीले पनि आमालाई साष्टाङ्ग दण्डवत गरी आफ्नी स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई पिताको खबर गर्न परदेश प्रस्थान गर्नुभयो। ठाउँ ठाउँमा शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई देखेका थियो भनेर सबैसित सोधी हिँडे। यस्ता तरहले खोज गर्दै जाँदा गङ्गा तीरमा ऋषि आश्रममा पुगे। त्यहाँ साह्रै वृद्ध ब्राह्मण ब्राह्मणी स्त्री पुरुषलाई देखेर तिमीहरू को हौ, यहाँ किन बसेका भनी नवराज ब्राह्मणले सोधे। वृद्ध ब्राह्मण भन्छन्, हे बालक, हामी ब्राह्मण हौँ। वृद्ध अवस्था हुँदा गङ्गामा प्राण त्याग गरौँ भनी बसेका धेरै काल भयो। आफ्नो घर छोडी यो कुटी बनाई बसेका छौँ। तिमी को हौ, किन आयौ भनेर सोध्नुहुन्छ। तब नवराज भन्छन्, म नवराज नामको ब्राह्मण हुँ। म गर्भमा छँदै गर्भधानादि कर्म गर्नलाई परदेश लागेका मेरा पिता शिवशर्मा नाम गरेका चन्द्रज्योति नगरका वृद्ध ब्राह्मण अझै फिरेनन् र खबर गर्न आएको तिमीहरूले देख्यौ। यस्तो नवराजको वचन सुन्ने वृद्ध ब्राह्मण भन्छन्, हे नवराज, कर्म गर्न भनी भिक्षा माग्न आएका चन्द्रज्योति नगरका शिवशर्मा नाम गरेका वृद्ध ब्राह्मणलाई हामीले देखेका थियौँ। यहाँ आई आफ्नो नित्य पूजा गर्न फुल टिप्न त्यो रुखमा चढेका हाँगो भाँचिएर रुखदेखि खसे, हाडहरू त अझै छन् कि गए हेर। यस्तो वृद्ध दम्पतिको वचन सुनेर नवराज त्यस रुखमुनि हेर्न जाँदा हाडहरूदेखि, हे पिता, मेरो निम्ति भिक्षा माग्न आएका तिमीले मेरो मुखै नदेखि यस्तो ठाउँमा आई रुखमुनि खसेर मर्नु पर्यो। यो कुरा मातारी छेउ गएर कसरी भनौला, फेरि मेरी माताले शोक गर्दा कसरी बुझाउलिन् भनी नाना तरहले शोक गरी लडीबडी गरी रुन लागे। केही बेरपछि धैर्य गरेर हाडहरू जम्मा गरी गङ्गामा लगेर संस्कार गरी ब्राह्मणका मर्यादाले 10 गात्र गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। विशेष यो खबर सुनेर माताहरूले शोक गरेको देख्नु सुन्नु छ। यसर्थले हुने भए कोही राजाको सेवा गरी द्रव्य लिएर जानु जाति भनेर यस्तो विचार गरी कुनै सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां शिवशर्मा परलोक गमनम नाम द्वाविंशोऽध्याय। श्री कृष्ण गोविन्द हरे मुरारे अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण,
वासुदेव,
हे नाथ नारायण
वासुदेव।
नारायण वासुदेव, हे नाथ
नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव,
हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे।